दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाई अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज पनि हामी विशेष भिडियो रिपोर्टको साथमा तपाईहरूमा आज उपस्थित भएका छौँ। दर्शकवृन्द, आजको विशेष भिडियो रिपोर्टमा हामीलाई प्राप्त भएका विभिन्न समाचारहरूलाई सँगालेका छौँ र त्यसकै आधारमा यो विशेष भिडियो रिपोर्ट तपाईहरूमा आज प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, अनलाइन टिभी नेपालको आजको विशेष भिडियो रिपोर्टमा हामी चलचित्र एकदमै सफल भए पनि कलाकारहरू फ्लप भइरहेको प्रसङ्ग तपाईहरूमा आज हामीले जोड्नेछौँ। त्यो सँगसँगै दर्जीको गीतले रेकर्ड राखिराखेको छ। अशोक दर्जीको समूह कारबाहीको माग गर्दै हनुमानढोका पुगेको छ। त्यो सँगसँगै टङ्क बुढाथोकी पनि पुगेका छन्। त्यो विषयमा पनि हामी तपाईमा आज यो जानकारी प्रस्तुत गर्नेछौँ। त्यो सँगसँगै नायक आरएन सिग्देलको कायरा कहिलेदेखि चलचित्र हलमा प्रदर्शनमा उत्रिएला भन्ने विषयमा पनि हामी तपाईमा आज जानकारी प्रस्तुत गर्नेछौँ भने निश्चल बस्नेतले डी सिने अवार्डको विषयमा व्यङ्ग्य प्रहार गरेका छन्। यी विषयवस्तु पनि आज हामी तपाईहरूमा आज प्रस्तुत गर्नेछौँ। तपाई अनलाइन टिभी नेपाल हेरिरहनुहोला।
यससँगै आजको पहिलो प्रसङ्ग रहेको छ फिल्म हिट भएका छन् तर कलाकार चाहिँ फ्लप छन्। यसै विषयमा आज तपाईहरू समक्ष जानकारी दिँदैछौँ। पहिलो प्रसङ्गमा लुट फिल्मबाट एकाएक हिट भएका कलाकार हुन् सौगात मल्ल र दयाहाङ राई। तर यो फिल्मभन्दा अघि नै सिने क्षेत्रमा आएका कर्मा अहिले पनि गतिलो फिल्मका लागि सङ्घर्ष गरिरहेका छन्। फर्स्ट लभबाट नै चर्चा पाएका कर्मालाई अझै पनि फिल्म क्षेत्रमा धेरै ठुलो सङ्घर्ष गरिरहनु परेको छ। दयाहाङ र सौगातलाई भने फिल्मको स्क्रिप्ट पछ्याएर भ्याइ नभइछ। अब्बल अभिनय क्षमता भएर पनि अभागी ठहरिने कर्मा पहिलो नम्बरमा आउँछन्। पहिलो फिल्म हिट भए लामो यात्रा तय गर्न नसक्नेमा स्वयं पुरी पनि अग्रपन्थीमा छन्। उनको पहिलो फिल्म सायद सुपरहिट भएको थियो, तर त्यसमा भने संयमको करियर गति लिन सकेको छैन। सिने क्षेत्रमा यस्ता धेरै नामहरू छन् जुन कलाकारले फिल्म चलाए तर आफू चलेनन्। पहिलो फिल्मबाटै नोटिस भए ब्याक टु ब्याक फिल्म हात पार्न र सफल हुँदै जाने कलाकारहरू धेरै छन्, तर त्योभन्दा बढी पहिलो फिल्मबाट चर्चा बटुलेर गुमनाम भएकाहरू छन्। कुनै समय चपली हाइटबाट चर्चामा आएकी नायिका विनिता बराल त्यसपछि फिल्म क्षेत्रमा टिक्न सकिनन्। केही अरू फिल्म खेले पनि उनलाई ती फिल्मले चपलीको हाइट दिन सकेन। चपली हाइटमै देखिएका नायक अमिर गौतमको हक पनि त्यही भयो। फिल्म व्यावसायिक रूपमा सफल भयो, तर आमिरलाई एक दुई पत्रकारले बाहेक कसैले चिन्दैनन्। फिल्म हिट भएर पनि कलाकार फ्लप भएका यस्ता धेरै उदाहरणहरू छन्। एनआरएनसँग विवाह गरेर फिल्म क्षेत्रबाट अलग्गिएकी गरिमा पन्त पनि त्यस्तै अभागी कलाकार हुन्। उनले अभिनय गरेको फिल्म झोलाले निकै चर्चा कमायो, पैसा पनि, तर गरिमालाई भने त्यसले कुनै फाइदा दिएन। त्यसैले उनलाई फिल्म क्षेत्रमा टिकिरहन मुस्किल पर्यो र विदेश फासिन्।
त्यसैगरी केही वर्ष अघि रिलिज भएको चलचित्र सिलसिलाका कलाकारको पनि त्यही नियति भएको छ। सिलसिला व्यावसायिक रूपमा निकै सफल भयो, तर नायक राज तिमिल्सिनालाई चलचित्र क्षेत्र धेरै फाप्न सकेन। सोही चलचित्रकी हिरोइन सोनिया केसी पनि फ्लप भएकी छिन्। त्यसपछि केही चलचित्र खेले पनि दुवैले नेपाली चलचित्र क्षेत्र अँगालिरहन भने सकेका छैनन्। त्यस्तै कलाकारको सूचीमा आउँछन् नायक सबिन श्रेष्ठ। रेखा थापाको ब्यानरमा थुप्रै चलचित्रमा काम गरेका सबिन सुगठित शरीर भएका सीमित नेपाली नायक मध्ये अग्रपंक्तिमा पर्छन्। रेखा थापाले पत्याए पनि सबिनलाई अरू निर्माता दर्शकहरूले पत्याउन भने सकेका छैनन्। उनले अझै पनि फाटफुट बाहेक चलचित्रहरू पाउन सकेका छैनन्। रेखाकै फिल्मबाट उदाएका किशोर खतिवडा पनि त्यही क्याटेगोरीका कलाकारमा पर्छन्। रेखाले निर्माण गरेर हिट भएका धेरै चलचित्रमा किशोर पनि छन्, तर किशोर अहिले एक दिन लागेर अर्को दिन उत्रिने चलचित्रमा मात्रै बिजी रहेका छन्। यस्तै अभागी कलाकारको सूचीमा पर्छन् नायिका निता ढुङ्गाना। चर्चाको हिसाबले उनी अरू हिरोइनभन्दा कम छैनन्। उनले खेलेको छ एकाने छले ठुलो व्यावसायिक सफलता पाएको थियो। यही चलचित्रबाट दीपक राज गिरी र दिपाश्री निरौलाले स्टारडम कहाँ पुर्याए, तर सोलो हिरोइन भएको फाइदा निताले लिन सकेकी छैनन्। त्यसपछिका उनका चलचित्र त्यति सुखद रहन सकेका छैनन्। तर उनलाई पनि जुन दरमा ब्यानरमा चलचित्रमा हात लाग्नुपर्ने हो त्यो भइरहेको छैन। उनले खेलेका धेरै चलचित्रले चर्चा पाएका छन्, उनको अभिनय क्षमताले चर्चा पाएको छ, तर उनी पनि हिट चलचित्रको फ्लप हिरोइनको सूचीमा पर्दछिन्।
दीपक दिपाकै ब्यानरबाट आएका स्वरूप पुरुष ढकाल पनि यही क्याटेगोरीमा पर्छन्। छक्का पन्जा 2 मा स्वरूपको रोल पनि राम्रो थियो र फिल्म पनि सुपरहिट भयो, तर स्वरूपले त्यस यता अर्को फिल्म पाएको खबर छैन। यही नियति प्रेमगीत 2 हिरोइन अश्लेषा ठकुरीको पनि छ। उनलाई कुनै पनि निर्माताले लिन चासो देखाएको जानकारीमा आएको छैन। अनमोल केसीको अपोजिटमा डेब्यू गरेकी रिस्ता बस्नेतको पनि पहिलो फिल्म होस्टेल थियो, तर रिस्ताले त्यस यता एक दुई फिल्म खेलेर बिट मारिसकेकी छन्। रिदमबाट भित्रिएका सोहित मानन्दरले पनि आफूलाई हिट गराउन निकै प्रयास गरिरहेका छन् तर सकेका छैनन्। त्यस्तै अवस्था रिश्मा गुरुङको पनि छ। कबड्डी सिरिजबाट चर्चामा आएकी रिश्मालाई तेस्रो फिल्म झुम्कीमा देखियो, तर त्यो फ्लप भएपछि उनको पनि नाकमुख देखिएको छैन। साबित भएको सत्य के हो भने फिल्म क्षेत्रमा टिकेर खान निकै गाह्रो छ। यहाँ कतिपयलाई एउटा फिल्मबाट प्राप्त हुने सफलताले नै लगातार नयाँ उचाइमा लगिरहेको हुन्छ। कतिपयलाई जति गर्दा पनि हातमा शून्य हुन्छ। त्यसैले धेरैले यसलाई भाग्य मान्छन् भने कतिपयले परिश्रमीको फल। भाग्य र परिश्रमको बीचमा धेरैको विश्वास टिकेको छ। कलाकार सफल हुनु उसले खेलेको फिल्म त हिट हुनै पर्छ, तर त्यति मात्र नपुग्ने रहेछ। फिल्म चलेर आफू चलिएन भने माथि चर्चा गरिएका बाहेक त्यस्ता केही कलाकार छन् जसका फिल्म सफल भए तर कलाकार भने असफल। असफलताका हात लागिरहँदा लगातार मेहनतले मात्रै नपुग्ने रहेछ भन्ने प्रमाण धेरै छन्। त्यसैले भाग्य र परिश्रमिकको तालमेल नमिल्दा पनि फिल्म हिट भए पनि कलाकार ओझेलमा परेको मान्नेहरूको कमी छैन। तर खासमा यस्तो हुनुका पछाडि केही कारणहरू छन्। पारिश्रमिक सही ठाउँमा लगाउन नजान्दा पनि यस्तो हुने गर्छ अनि परिश्रम सही ठाउँमा गरे पनि आफ्नो प्रस्तुति फितलो हुँदा कलाकारलाई यस्तो दुःख परिरहेको छ।
दर्शकवृन्द, चलचित्र सफल तर चलचित्रमा अभिनय गरेका कलाकारहरू फ्लप भएको यो जानकारीपछि अब तपाईलाई हामी जानकारी दिँदैछौँ एकदमै भाइरल बोय अशोक दर्जीको विषयमा। अशोक दर्जीको गीतले रेकर्ड राखेको छ र गीतले रेकर्ड राखिरहेको बेलामा विवाद पनि बढ्दै गइरहेको छ र अशोक दर्जीको टिम हनुमानढोका प्रहरीको समक्ष ढोका ढकढकाउन पुगेको छ। यो विषय हामी तपाईलाई जानकारी दिँदैछौँ। दर्शकवृन्द, युट्युबमा भाइरल भएका बाल गायक अशोक दर्जीको गीत मन बिनाको धन ठुलोले रिलिजको 24 घण्टामै रेकर्ड राखेको छ। युट्युब मार्फत सार्वजनिक गरिएको अफिसियल गीतलाई एक दिनमा झण्डै 10 लाख पटक हेरिएको बताइएको छ। टङ्क बुढाथोकीको नामको युट्युब च्यानल मार्फत गीत सार्वजनिक गरिएको थियो, जुन गीत हाल युट्युब ट्रेन्डिङको नम्बर 1 मा पर्न पनि सफल भएको छ। दर्शकवृन्द, यता गीतले चर्चा बटुलिरहेको बेलामा गायक तथा संगीतकार टङ्क बुढाथोकीले भने कारबाहीको माग गर्दै प्रहरी परिसर हनुमानढोकामा आफूलाई पुर्याएका छन्। अफिसियल गीत रिलिज अगाडि नै अशोकको पहिलो गीत भन्दै युट्युबमा भिडियो हाल्ने विरुद्ध गायक तथा संगीतकार टङ्कले हनुमानढोका पुगेर उजुरी दर्ता गरेका हुन्। गलत नजिरले सिर्जना कपिराइट गर्दै आर्थिक लाभ लिन खोज्ने विरुद्ध टङ्कले कारबाहीको थालनी गरेका छन्। आजै उनी साङ्गीतिक कार्यक्रमको लागि कतार उडिसकेका छन्। 2 दिनपछि नेपाल फर्कने बताएका टङ्कले क्षणिक आर्थिक लाभका लागि सिर्जना चोरी गर्नेलाई कानुनी कारबाही हुने चेतावनी पनि दिएका छन्। टङ्क बुढाथोकी र अशोक दर्जीको गीत धनबिनाको मन ठुलो विवादमा पनि परेको छ र यस विषयमा प्रहरी चौकीसम्म गायन पक्ष पुगेको छ। यो विषयमा हामीले तपाईलाई जानकारी दिएका छौँ।
त्यस्तै गरी अर्को प्रसङ्ग रहेको छ, नायक आर्यन सिग्देलले निर्माण गरेको फिल्म कायराको रिलिज मिति तय गरिएको छ। वितरक सुनिल मानन्धरका अनुसार कायराको साउन 18 गते अल नेपाल प्रदर्शनमा आउनेछ। साउन 18मा आउने पक्का भएको हो। वितरक मानन्धरले भने कायरा यो अघि पछि सार्वजनिक बिदा चाडपर्व परेका छैनन्, मैले यस्तो केही नहेरी रिलिज मिति हालेको हुँ, वितरकको भनाइ छ। सम्भवतः आर्यन र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको जोडीलाई आधार बनाएर उक्त मिति तय गरेको हुनुपर्छ। लक्ष्मण रिजाल निर्देशित फिल्म कायरामा आर्यन र साम्राज्ञी मुख्य जोडीको रूपमा प्रस्तुत भएका छन्। फिल्ममा संगीत कल्याण सिंहको छ। शिवराम श्रेष्ठको सिनेमाटोग्राफी रहेको कायराको सम्पूर्ण जसो छायाङ्कन फिलिपिन्समा गरिएको हो। पारिवारिक घुमघामका लागि अस्ट्रेलिया गएका आर्यन केही दिनमै नेपाल फर्कँदैछन्।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपालमा एउटा विशेष भिडियो रिपोर्ट हेरिरहनु भएको छ र विशेष भिडियो रिपोर्टमा आजको अन्तिम प्रसङ्ग रहेको छ डी सिने अवार्डको विषयमा निश्चल बस्नेतले व्यङ्ग्य प्रहार गरेका छन्। यो विषय हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। निर्देशक तथा निर्माता निश्चल बस्नेतले नेपाली चलचित्रको अवार्डको मनोनयनप्रति प्रश्न उठाएका छन्। उनले आज बिहान आफ्नो फेसबुक पेजमा स्ट्याटस लेख्दै अवार्ड मनोनयनप्रति व्यङ्ग्यात्मक रूपमा असन्तुष्टि व्यक्त गरेका हुन्। दर्शकवृन्द, निश्चलले लेख्छन्, film award nomination are you comedy me? निश्चलले लेखेको यो स्ट्याटसको सिधा अर्थ पछिल्लो समय सार्वजनिक भइरहेको अवार्डका मनोनयनहरू मोनोपोली रूपमा भइरहेको छ, जसले गर्दा उनलाई गिज्याइरहेको भान भइरहेको छ। त्यो भान उनले आफ्नो फेसबुक मार्फत व्यक्त गरेका छन्। केही साता पहिले सम्पन्न भएको एनएफडीसी अवार्ड र भर्खरै सार्वजनिक भएको डी सिने अवार्डलाई लक्षित गर्दै लुट निर्देशक बस्नेतले व्यङ्ग्यात्मक स्ट्याटस लेखेका हुन्।
आजको प्रसङ्गमा हामीले तपाईहरू समक्ष जोड्यौं चलचित्र हिट भए पनि कलाकार फ्लप, अशोक दर्जीको गीतले रेकर्ड राख्यो तर कारबाहीको माग गर्दै किन टङ्क पुगे त हनुमानढोका। यस्तै गरी आर्यनको कायरा कहिले लाग्छ वितरकले तोकेका छन् मिति र अन्तिम प्रसङ्ग रहेको थियो डिसिने अवार्डप्रति निश्चलको व्यङ्ग्यात्मक प्रस्तुति। र आजको प्रसङ्गमा हामी तपाईहरू समक्ष यिनी विभिन्न भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। यस्तै विभिन्न भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई like, share, comment and subscribe गर्नुहोला। धन्यवाद।